फेरि पनि हेलो नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि हामी सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। आज कति धेरै दिनपछि म कलेज ड्रेसमा आइसकेँ होइन। अनि मलाई आज है के भएको भन्नु न, यसो मतलब कि 5:30 बजे भनेर कि यो उसहरू हुन्छ नि वेदर देखेर क्या, अनि यो के भन्छ अरे उज्यालो देखेर क्या 5:30 बजे हो भनेर नि मेरो घडी मिस्टेक छ कि यो मिस्टेक छ कि त्यो मिस्टेक छ कि भइरहेको कि, किनभने यस्तो उज्यालो हुँदै हुन्थेन। आज कताबाट यस्तो उज्यालो भयो, आज कताबाट यस्तो उज्यालो भयो है। मैले सोच्दै नसोचेको कुरा भइरहेको छ जिन्दगीको गोरेटोमा। अब सबै सोचेकै कुरा त हुनुपर्छ भन्ने छैन होइन। त्यही पनि गाइज अब ढिलो भइसक्यो, 5:30 भइसक्यो हुन त, त्यहाँदेखि म्याजिकले मलाई आधी घन्टामा पुऱ्याइदिन्छ नि त। त्यही भएर म घर जान्छु रे, कलेज जान्छु। अनि कलेज गएर अनि त्यसपछि फेरि आइ नै हाल्ने छु, टप्की नै हाल्ने छु क्यामेरामा है। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनु होला भन्न चाहन्छु है। म चाहिँ गएको ल, ढिलो भयो क्या। अनि गाइज टक्क लाएर अहिले चाहिँ म घर फर्किरहेको होइन। अनि अहिले चाहिँ यस्तो घाम छ क्या, आम्मा मर्न लागिसक्यो नि। लाउन छोड्न चाहिँ हुँदैन गाइज है। अनि फेरि नक्कली भनेर चाहिँ नसोच्नु होला, अब केटीहरू नक्कली त हुन्छ नि होइन र, केटीहरू नभन, म चाहिँ नक्कली छैन, कहिलेकाहीँ हो यही लाउने लिपकार्ड नै हो। अनि अर्को कुरा है, यो मर्निङ क्लास जाने स्टुडेन्टहरू हुन्छ नि, मर्निङ क्लासको अरू होइन क्या, गर्ल्स क्या, गर्ल्स होइन, यति धेरै मेकअप, आम्मा मैले कसरी भ्याउँछ होला बिहान बिहानै उठेर मेकअप गरेर कलेज आउन भन्छु क्या, आम्मा मेकअप त आम्मा हो मरेमा। त्यस्तो नराम्रो चाहिँ भन्न खोजेको होइन, अब जो जसले मेकअप गर्नुहुन्छ उहाँहरूलाई मात्रै पऱ्यो है, त्यस्तो नराम्रो नसोच्नु होला भन्न चाहन्छु। अनि एउटा कुरा क्या गाइज, एउटा कुरा क्या, मैले होइन यो मेरो 12मा होइन 11मा त खासै धोइरहन्थ्यो, अनि सर्ट त सधैँ नै धोइरहेको हुन्छ, पाइट चाहिँ किन हो क्या धुनै मन नलाग्ने, जति बेला नि लायो धोएकै छैन। यो कलेज गएको कति 1-2 महिना भयो कलेज खुलेको, 2 महिनामा 1 महिना जति गयो होला कलेजमा। फर्स्ट टाइम हो कि 12 कक्षामा पुगेपछि फर्स्ट टाइम हो कि, फर्स्ट टाइम मैले हिजै हो कि फर्स्ट टाइम पाइट धोएको, त्यही पनि मैले धोएन, मम्मीले धोइदिनु भएको। त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला भन्न चाहन्छु है। अब के गर्नु त, फोहोरैदेखि नै हो कलेजको पाइटमा है, अनि त्यही भएर अनि खासै धुनै गयो, खोल्यो फत्त एक ठाउँमा झुन्डायो, फालिदियो, अनि राख्यो, अनि फेरि भोलि बिहान उठ्यो, उठेर अनि फेरि गयो। अनि आज फेरि नेपालीको नोट चेक भएको थियो क्या, अनि मैले अनि सर मैले त नोटै गरेँ आएन नि त सर भनेर भनेको, अनि किन भनेर भन्नुभयो, अनि किन स्कुल कलेज आएको थिएन भन्नुभयो, अनि नाइ आएको थिइनँ म भने, अनि किन भनेको, अनि त्यसपछि अनि सर बिरामी थिएँ भने, अनि त्यसपछि अनि यस्तो चिच्चाएर चाहिँ भनेको थिएन है, सर बिरामी थिएँ त्यही भएर आएन भनेर भने, अनि त्यसपछि ए भने, अनि भोलि कि पर्सि, भोलि पर्सि चेक हुन्छ, अनि भोलि पर्सिमा नोट भ्याएर ल्याउने भन्नुभयो। फेरि के के को नोट, फेरि के के को भन्दा नि छ कि सबैको छ कि नोट, सबैको छ कि। यामा कलेज गएन भन्दा मेरो जिन्दगी त झन्डामाथि झन्डा हुन्छ, नोट यति धेरै थुप्रेर बस्छ है, साथीहरूको नोट सार्नुपर्ने हुन्छ। त्यही भएर मलाई फेरि मैले आफै खोजेर गर्न त सक्छु कि एन्सर, फेरि यस्तो हुन्छ फेरि हल्का ढिलो हुन्छ नि त, अनि खोज्दै गर्दाखेरि ढिलो हुन्छ, अनि साथीहरूको फेरि रेडिमेड टक लगाएर sir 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 सार्न पाएपछि कस्तो आनन्द ल हेर त, उफ धेरै आनन्द सार्न पायो भने त। त्यही भएर अनि यसरी सार्ने साथी चाहिँ को को छन्, सबै सार्छन् होला है, म मात्रै हो कि तपाईँहरू पनि हो। सो त्यही हो फ्याम है। अब चाहिँ म घरतिर जाँदै घर गएर हुस्सुर्नु पर्ने हुन्छ, भोक लागिसक्यो होइन आज, अनि केही खाएको छैन। हिजो चाहिँ साथी एउटा मेरो सुजन ब्रो भन्ने फ्यान रे, अनि त्यसपछि मलाई भेट्न आएको थिएन, मैले चाहिँ हिजो भ्लग अपलोड हानिनँ नि त, अनि त्यही भएर मैले देखाउन नि पाइनँ। अनि अर्को कुरा फेरि आजदेखि होइन, हिजोदेखि, हिजोको शनिबारदेखि सुरु भयो होइन गाइस, के कुरा भन्दाखेरि अबदेखि शनिबार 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 मेरो भ्लग आउँदैन, किनभने फेरि रेस्ट गर यस्तो उस्तो भनेर सोच्नु भयो, रेस्ट त मलाई चाहिँदै चाहिँदैन भ्लगको लागि होइन। त्यही पनि सर्ट भिडियो हाल्छु म जहिले पनि शनिबारको दिन चाहिँ भनेर भन्न चाहन्छु है गाइस। म घर जान्छु, घर गएर अनि आउने नै छु। अहिलेको लागि चाहिँ tata bye bye, see you tomorrow. बाटो घुमाउरो छैन, सिधै छ, सिधा सिधै जाँदा जाँदै घरतिर पुग्नुपर्ने हुन्छ। अहिले एकछिनमा म टप्की नै हाल्नेछु, अनि तपाईँहरूले देखि नै हाल्नुहुनेछ मलाई। उफ, त्यही हो। सो गाइज हामी चाहिँ हिँडिसक्यौँ, कतातिर भन्नु होला, हामी चाहिँ हिँडेको जङ्गलतिर, पानी बोकेर पानी देखाएको देख्न सक्नुहुन्छ हाम्रो वाटर मिलन जुस है।
आज कति दिनपछि, कति महिनापछि, कति हप्तापछि, कति घन्टापछि, कति मिनटपछि, कति सेकेन्डपछि, कति धेरै टाइमपछि म मेरो फेभरेट प्लेसमा, वाउ
दिदी प्लिज। ओ तैँले आइ नन बोलिदिने कि
देख्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँ गाइज तपाईँहरूले कहीँ देख्नु भएको थियो? त्यसै फेभरेट प्लेस भएको होइन गाइज, यो मेरो ठाउँ, यो मेरो गाउँ, यो मेरो चितवन, यो मेरो ठाउँ।
सुतिरह होला क्या मान्छे।
लौ न है, सुतेको मान्छेहरू उठाओ, म आइसकेँ। सारा डन तुफान बनेर आइसक्यो, तर सारा डगोडेको छैन है, सारा चाहिँ हावा हुरी बनेर आइसक्यो।
अहिले ठ्याक्कै त्यो उमा गर्छ नि के अरे कन्सर्टहरूमा भन्छ त ए
ल म कन्सर्ट गरिदिन्छु है गाइज। तर यहाँ मेरो माइक केही भएन क्या यार, सेट यार, छ्या यार। एउटा माइक ल्याउन साथी यार मलाई यार, एउटा यार।
जान्छ यहाँ यत्रो ठुलो देखेन, तातो भइसक्यो यार, पानी अलिक छिटो हिँड्न शीतल नलाएर राख्यो।
ल सक्दिनँ कि भुल्न।
ओइ म ढलेँ, म ढलेँ कि लौरो रिङ्गटा लाग्यो।
रिङ्गटा लगाएर फिने नै पारेको गाइज
त्यस्तो राम्रो दिएर नचिच्चा यार।
होइन। ओके, तर मेरो कान अपरेसन गरेर हो नि त, त्यही भएर मैले सुनेन कि, त्यही भएर हो।
त्यहाँनिर बुढो बुढी मान्छे छ होइन, अब त्यहाँ जान मन लाग्दैन कि
यस्तो हो कि गाइज, अब फेरि मेरो साथीलाई फेरि यस्तो लाल जोडीहरू भएको ठाउँमा हिँड्न मन लाग्दैन क्या। अनि
के गर्नु त नि, अब एकदम सिङ्गल परियो। अनि
एकदमै सिङ्गल परेर हाम्रो साथी सिङ्गल पिङ्गल फिङ्गल ढिङ्गल हो। अनि त्यही हो गाइज है, म चाहिँ अब घरतिर जान लागेको होइन, जङ्गलतिर जान लागेको हो। अब तपाईँहरूले हेरि नै रहनु भइरहेछ होला है।
गाई
अनि गाइज तपाईँलाई एउटा कुरा भन्नु थियो।
डाटा छ कि छैन?
हाँ, मेरोमा डाटा छ तर एमबी छैन।
तेरोमा डाटा छ कि नै? ए लामो होइन कि अघि के अरे तैँले भन्थेस् नि यसमा बनाऊँ भनेर, हो त्यसमा बनाऊँ न भन्नलाई
ए यस्तो कट्टु लाएर टी सर्ट, यस्तो टी सर्ट लाएर आएको बेलामा टिकटक भिडियो बनाऊँ रे गाइज। अब मैले के भन्नु, योभन्दा बढी म के बोल्न चाहिनँ है। अब
टी सर्टमा चाहिँ भाइरल हुने हो।
सक्दिनँ कि भुल्न तिमी।
यस्तो नगर नि साथी। ओइ सर्प आयो भाग सक्दिनँ यार।
ओए सर्पको नाम नलिने यार, मलाई सर्प देख्ने बित्तिकै कस्तो डर लाग्छ। अब यहाँ पनि सर्प देख्यो भन्दा म त यहाँ पनि फर्केर आउनु पो जिन्दगीको गोरेटोमा। के गर्नु, जिन्दगीको गोरेटोमा यस्तै छ चाला।
ओइ सत्यको मुहार फुट्यो
छोचेको मोबाइल फुट्यो के भयो त, आइफोन किन्ने भने होइन तिमीहरूले?
के हो? ओइ डेढ जस्तो राखेर बोलेर होइन। ओ बुढो मान्छे सर्प डेढै होइन र त्यो सरोज होइन र।
अब मुख धुँदा पनि यसरी हेप्यो होइन, यसरी कुट्यो, यस्तो हलतत्तु बनायो।
लान यो गर्न।
म केही गर्नेवाला छैन।
ए बोतलको बिर्को दे त्यसो भए मासाला पानी माग्लास् नि माछी खोलेर देखाइदिन्छु तँलाई।
ला तेरो बिग्रो त आफै राख। यसको चाहिँ अब बिग्रो मलाई चाहिएन, यसको चाहिँ अब बिग्रो, यसको पानी, यसको केही मलाई चाहिएन है गाइस। म त्यहाँ जान्छु, एकछिन आनन्दले बस्छु।
अनि माग्नु
कति पछि म आज मेरो फेभरेट प्लेसमा टप्केको छु नि त, त्यही भएर अब एकछिन चाहिँ बस्नुपर्ने हुन्छ आनन्दले होइन।
ओ डेडे
घर जाने बेलामा आउने नै छु म गाइज।
देखाइदे भाइ देखाइदे। रिस उठिसक्यो यार।
अनि मैले यहाँ यिनको यो के अरे, यिनको यो हिरो होन्डा चलाउनु लाग्थेँ कि, तर हेर्नु न यहाँ एउटामा ब्रेकै छैन कि, अनि अर्कोमा ब्रेक भएर पनि लाग्दैन क्या।
होइन क्रस फायर
के गर्ने, चलाऊँ कि नचलाऊँ? उडिदिन्छ। सारा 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 साराको क्रस फायर होइन यो, फेरि यो भाइको हिरो होन्डा हो, फेरि मेरो क्रस फायर होइन।
तारा क्रस फायर त माडी पुगिसक्यो।
मेरो क्रस फायर फेरि माडीमा खाने। अब हेर्नु गाइज, मैले यो हातले भ्लग बनाउनु पर्छ, यो हातले समात्यो भने यो हातमा फेरि हेर्नु ल यहाँनिर छैन कि, ब्रेकै छैन क्या। अनि त्यही भएर मलाई हल्का डर लाग्यो। फेरि आज फेरि मेरो एक्सिडेन्ट भयो भने के रिस उठाएको, आज फेरि मेरो एक्सिडेन्ट भयो भने फेरि भोलि फेरि भ्लग आउँदैन नि त। अनि त्यही भएर हल्का गाह्रो पऱ्यो हो, नत्र मैले चलाइदिन्थेँ गाइज, डेन्जर चलाइदिन्थेँ, वाइल्ड चलाइदिन्थेँ।
जान त चलाएर दाइ नभए चला नि त,
ब्रेक छैन कि, सबलाई इरिटेट भयो जस्तो छ गाइज है। मैले क्यामेरा अन गरेर यहाँ कस्तो नराम्रो दाग बस्यो क्या यो मेरो आँखानिर क्या है। मैले कस्तो सोचेको नि थिइनँ।
बदला तिर्छु भन्न, बदला तिर्छु,
हँ, यस्तो मौका पायो भने बदला तिर्छु होइन, यस्तो आँखा यत्रो सुनाइदिन्छु, मुख यत्रो बनाइदिन्छु होइन, होला फेरि ठुलो पिलो
सुतेको बेलामा मारिदिन्छु भन्न।
सुतेको बेला मारिदिन्छु। यस्तो बोल्न हुँदैन, म परमेश्वरको छोरी, यस्तो बोल्दिनँ है गाइज। मैले यो जस्ट मजाकमा लिएको है, मजाकमा लिएको।
ए
अब म एकचोटि घर फर्किने बेलामा आउँछु, म जाँदिनँ अरे।
हस् दिदी ओइ त जाने भए जा त, नजाने भए चुप लाएर बस।
यो मेरो फेभरेट प्लेसमा आएर मलाई गाली गरेर सब जनावरलाई बोलाएर यसलाई टोक्न लगाइदिउँ क्या।
ल त बोला त आउनुभन्दा अगाडि कहाँ पुग्ने होला, उता हिँड्नु लड्छु अनि।
ओए हो है, ओए हो है, ओए हो, हानिदिउँ हानिदिउँ है। सो गाइस, भाइको हिरो होन्डा मैले चलाइसक्यो होइन, टक्क लाएर अनि जाऊँ न त एकातिर भनेर लौ लौ लौ, डेन्जर के डेन्जर, खत्रै यस्तो खतरा हिरो होन्डा त मैले कहीँ पनि देखेको थिएन हौ छ्या। र यो हिरो होन्डा त मैले चलाउनु सक्दिनँ यार, म त डराएर उहाँसम्म पुग्छु अनि सम्म बाटोमा चलाउँछु ल। दाजु हिरो होन्डाले गर्नु पऱ्यो यार मेरो जिन्दगीको गोरेटोमा। या आइया बा, न न गियर छ, के हो गियर हो के हो यहाँ। I want this try, I want this try. Wow, so beautiful, wow, peaceful, wow. म लडेन, वाउ, मर्यो मर्यो। ब्रेक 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 ब्रेक, ब्रेकै लाग्दैन त यार, ब्रेकै लाग्दैन त। उफ, क्रस फायर होइन, हिरो होन्डा चलाएको, हिरो होन्डा चलाएपछि त हल्का स्वाग त देखाउनै पर्यो नि होइन र? के के हो गाइस, त्यही हो। आजभोलि फेरि मेरो फेभरेट प्लेसमा फेरि लभ बर्ड्सै धेरै आउनु थालेछन् क्या, तर अनि झलक्ने त्यो एउटा कुरा भयो होइन। अनि अर्को कुरा फेरि जनावरै जनावर आमा रोक्नुमा देखाइदिन्छु अहिले। वे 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 अगाडि त हिल्लै हिलो यार, फेरि मेरो फेरि डेथ होला नि गाइज, डेथ भयो भन्दाखेरि खत्रै। अनि आउनु है सबजना सब्सक्राइबरहरू, मेरो डेथ भयो भने आउनु पर्छ नि। वाउ, कोको जस्तै यार, कस्तो राम्रो हाम्रो कोको पहिला यस्तै थियो नि
गाइज
हाम्रो कोको यस्तै थियो गाइज। अनि के भयो भने कोकोलाई माडी लग्थ्यो, हल्का ठुलै भएको थियो क्या, अनि त्यस्तै 1-1.5 वर्षको भयो चाहिँ ठुलो थियो क्या, अनि बाघले खाइदिएछ बाहिर आएर।
कस्तो टोक्न आउँथ्यो क्या है।
अँ यस्तो टेन्सन लाग्छ भनेको थिएँ नि। हेर्नु ल, पुरै जनावरै जनावर हुन्छ। अनि ऊ उतातिर लभ बर्ड्सै love birds, love birds. So fam, हामी चाहिँ घर जान लागिसक्यौँ होइन, टक्क लाएर देख्न सक्नुहुन्छ मेरो साथी अगाडि अगाडि टुई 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 हिँड्छ। ए कस्तो अगाडि ठ्याक्कै फर्किरहेको त, म चाहिँ ढाडो यस्तो छुन लाग्यो, अगाडि फर्किदिइरहेको। अब के गर्नु त, यसले मलाई पागल भन्छ। तर एउटा कुरा भन्नु सक्छ, तैँले मलाई जे सोध्छ नि म तेरो लागि त्यही हो कि, तैँले मलाई पागल सोध्छ भने म तेरो लागि पागलै हो कि।
हजुर भन्नु। एउटा ए
अँ अँ रिस मात्रै उठाउँछ भनेको। हान्ने बेलै ओए रोक रोक रोक, म तँलाई हान्छु, रोक म तँलाई हान्छु, अब त बच्दैनस्, रोक रोक।
पुरा टाल्यो के छ्या ज्यान्ची लाग्यो
त्यही मैले कुटेको कुटे हान्नु तेरो ज्यान चिलाएको, बुझिस्?
टाउको झाडी
भेटिस् नि, खुसी बस अब, ढुक्क बस अब, मेरो कुटो खाइस्, भाग्यमानी होस् मेरो कुटो खान।
तल नढाली त कहाँ गाइस जुगा टाल्यो।
उइ उइ कहाँ, उइ कहाँ जुगा, उइ जुगा खोइ, उइ
उता घरको कपडाहरू
बढी बढी उता रहेछ, बढी आएको छ रे, हेरे मन लाग्छ नि फेरि
पागल जस्तो यार, यो निकाल्दै त कुरै कुरै टालेको।
यसको कुरो निकाल्ने मान्छे हो म, धोबी कुटो खान मन लाग्यो क्या।
ए ज्यान्ची यार, झाडीमा पछाडि।
सो त्यही हो फ्याम, ओइ धेरै चिच्याउनु न, यो स्कुलमा पढाइ भइरहेको है। सो त्यही हो फ्याम, आजको लागि भिडियो यति नै होइन, आजको लागि भिडियो यति नै है। रोक्नु, एउटा चिज गर्न अघि एउटा चिज ओए तर म रिस उठा हो। फेरि एउटा चिज गर्नु है गाइस, आजको लागि भिडियो दिने के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब
गर्न नबिर्सिनु होला।
भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूको सारा परिवार लेडी भ्लगर डेली भ्लगर होइन, फेरि भ्लग बनाउँदै पछि सुरुमा पनि चिपिस्टिक ला अन्त्यमा पनि चिपिस्टिक ला भनेर चाहिँ नभन्नु होला।
लिपस्टिक
भने पनि म के गरौँ, केही गर्न सक्दिनँ। आया आया साइको रहेछ भनेको त साइको रहेछ, यसको त दिमागै रहन्छ यार। छ्या यार, यस्तो रिस उठाएको यार यसले यार मलाई यार, अति रिस उठायो भने गाइजले मलाई यार। तैँले मलाई रिस उठाएको? हँ? हँ? यसले मलाई रिस उठाएको हो? हँ? हो?
छैन।
मलाई रिस उठायो? हानिदिन्छु नि फेरि म त फेरि।
गरिम भयो।
त्यही गाइज बाई।
ए बाई बाई।
बाई बाई भनेको सुन्नु भएन? बाई।